Hello guys, welcome my channel, it's me Pradeep Raj. And आज चाहिँ मैले प्र्याङ्क गर्न गइरहेको छु हाम्रो म्याजिसियन अनिस गुरुङ ब्रोलाई होइन। अनिसको अब रियाक्सन कस्तो आउँछ हेरौँ। एन्ड अर्को कुरा चाहिँ हाम्रो न्यु इयर स्पेसल प्र्याङ्क गराएको थियौँ हामीले, त्यो पनि हाम्रो पब्लिक भइसकेको छ। त्यसको लागि हेर्नको लागि चाहिँ तपाईँहरूले नेप्लिज ड्रिमर सर्च गरेर नि हेर्न सक्नुहुन्छ। एन्ड अर्को मैले लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर नि हेर्दा केही फरक पर्दैन, त्यहाँ गएर हेर्नु होला। त्यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। Guys, enjoy the video.
Hello.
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 अनिसजी कहाँ हुनुहुन्छ हजुर?
हजुर, म यता बस्न आएको थिएँ हजुर, किन होला?
ए तपाईँसँग एउटा कुरा गर्नु थियो सर।
हजुर, भन्नुहोस् न।
ए हजुर, हामीले एउटा कार्यक्रममा अस्ति बोलाएको थियौँ, हजुर आउनु भएन, के कारणले आउनु भएन भनेर बुझौँ भनेको थिएँ कि।
ए हजुर हजुर, कुन कुन कार्यक्रम होला?
हजुर यहाँ नयाँ बानेश्वरमा भएको कार्यक्रममा हजुरलाई बोलाएको थियौँ, त्यहाँ तपाईँलाई मैले फोन पनि गरेको थिएँ, मेसेज पनि गरेको थिएँ अर्को नम्बरबाट होइन सर।
हजुर हजुर।
अनि आएर यसो म्याजिकहरू देखाउनुहुन्छ यताउता गर्नुहुन्छ भनेर हजुरलाई गरेको थियो,
हजुर हजुर।
तर हजुरले त कुनै रेस्पोन्सै दिनु भएन, के कारणले हो?
ए मैले भेट देख्दै देखेन सर, त्यही भएर होला।
अनि तपाईँलाई त्यत्रो फोन पनि गराएको थियो त्यहाँ।
ए म त कति बिजी पनि हुन्छु नि त, अनि मैले थाहा पनि पाएन होला, त्यही भएर होला।
होइन बिजी त हुनुहुन्छ है तपाईँले, अनि एउटा इन्स्टाग्राममा मेसेज गर्दाखेरि चाहिँ ओके पनि भन्नुभएको थियो क्या।
ए हो र? ए होला खै।
अनि तपाईँले त्यस्तो गरेपछि त हामीलाई गाह्रो हुने पनि सर, कार्यक्रम थियो।
ए होला होला, खै हामीलाई अब मलाई अब कति के के मेसेज गरेर हुन्छ, कहाँ कहाँ भ्याउनु फेरि।
त्यो त हो कि अब तपाईँले ओके भनेपछि हामी त कन्फर्म जस्तो भयो नि त, तपाईँलाई पेमेन्टको कुराको के के को कुराले आउनु भएन।
कहिले थियो तपाईँको यो सो?
हिजो थियो सर, हिजो बेलुका।
ए हिजो, अनि हिजो भनेपछि हिजो कल गर्नु पर्थ्यो नि त तपाईँले मलाई।
होइन कल त गर्नु पर्थ्यो कि अब तपाईँले अस्ति हिजो भन्दा नि अस्तिकै बेलुका हाम्रो गफ भएको थियो इन्स्टाग्राममा नि।
हजुर होइन, मेरो अब इन्स्टाग्राम पनि मेरो मैले चलाउँदिनँ नि त धेरै जसो, मेरो म्यानेजरले चलाउँछ इन्स्टाग्राम,
हजुर हजुर।
मैले चलाउँदैन, त्यही भएर नि म्यानेजरले भनेन होला मलाई।
अन्त त्यसै ओके भनेपछि त हामीले त तपाईँको अनिस गुरुङ पनि आउँछ यस्तो उस्तो भनिसकेपछि लास्टमा हामीलाई चाहिँ नभएपछि अलिक समस्या जस्तो।
अनि होइन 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 होइन, हजुरले पनि हामीलाई कल गर्नु पर्थ्यो नि त।
अनि इन्स्टाग्राममा कुरा भएपछि नि उसले पेमेन्टको कुरा गर्दा नि ओके हुन्छ, उसले दाइलाई म दाइ भन्ने हो कि के भन्ने के भनेको थियो कि नाम त कस्तो मलाई याद भएन होइन।
हजुर हजुर।
अनि त्यही भएर ओके भनेपछि त कुरा हुन्छ होला। अनि त्यो इन्स्टाग्राममा तपाईँको प्राइभेट हो, फेसबुक भए पो अलिक अरूले पनि चलाउँछ भन्ने जस्तो कुरा हुनु होइन सर?
होइन होइन, मेरो इन्स्टाग्राम म्यानेजरले चलाउँछ, तपाईँको प्राइभेट छ, त्यस्तो हो, मेरोमा त्यस्तो हुँदैन।
होइन सर, त्यो त अब गल्ती हजुरको म्यानेजरको भयो नि त सर होइन, यसको अलिकति केयर त हुनु पऱ्यो नि, दुईजनाको कोअर्डिनेसन त मिल्नु पऱ्यो नि।
हजुर हजुर।
अनि हजुरलाई थाहा पाएको कुरा म्यानेजरले नभनिदिएपछि त्यो म्यानेजरको राखेर पनि कुनै भ्यालु त रहेन।
होइन होइन, मलाई थाहा भएन, मलाई थाहा भएन, मैले थाहा भयो त म बुक गरेको ठाउँमा त म आइहाल्छु नि, किन नआउनु हो र?
होइन अनि मैले पेमेन्ट पनि तपाईँहरूलाई दिन्छु भनेको थिएँ, मैले राम्रै पेमेन्ट दिन्छु पनि भनिरहेको थिएँ।
होइन, पेमेन्टको कुरा होइन, म त बोलाएको ठाउँमा आउनु त आइदिइहाल्छु नि, किन नआउनु?
अन्त त्यही भएर तपाईँ आउनुहुन्छ भने हामीले भने पनि, अनि तपाईँ लास्टमा आउनु भने म्याजिक हेर्नु मान्छे कतिजना बसिरहेको छ, तपाईँको त्यत्रो सब्सक्राइबर छ, त्यहाँ तपाईँको फ्यान पनि धेरै छ नि त, तपाईँलाई थाहै भएको कुरा हो होइन सर?
होइन हिजो अब तपाईँ हिजो थियो भने चाहिँ हिजो तपाईँले कल गर्नु सक्नुहुन्थ्यो नि। हजुर
तपाईँको सब्सक्राइबर धेरै छ, तपाईँको फ्यान पनि धेरै छ, तपाईँलाई थाहा भएको कुरा हो होइन सर? अब तपाईँ पब्लिकतिर पनि देखाउँदै हिँड्नुहुन्छ, अब या एक्टरहरूलाई पनि देखाउँदै हिँड्नुहुन्छ, त्यही भएको कारणले अब तपाईँलाई बोलाएको थियो होइन।
हजुर
अनि मान्छेहरू तपाईँको फ्यानहरू पनि धेरै आइरहेको थियो क्या, हुन्छ अनिस गुरुङ आउने भनेपछि अनि मान्छेहरू पनि धेरै आइरहेको थियो, लास्टमा नआउँदाखेरि त लास्टै गाह्रो भयो नि सर।
हजुर।
अब त्यो पब्लिकहरूले गरेको कुरा युट्युबमा आउँछ होला सायद, अब तपाईँले पनि देखिहाल्नुहुन्छ होइन सर?
होइन होइन, तपाईँले हिजो मलाई कल गर्नुभएको भए त म आइहाल्थेँ नि।
अन्त मैले इन्स्टाग्राममा कुरा भइसकेपछि अब तपाईँले ओके भनेपछि ओके आउँछ, तपाईँ ढुक्क हुनुहोस् भनेपछि त हामीले कल नगरे नि हुने भयो नि त। त्यसपछि कल गर्न खोज्दा तपाईँको फोन बिजी थियो क्या सर, पछि हामीले बेलुका नै गर्न खोज्यो तपाईँलाई धेरैचोटि फोन होइन सर।
हजुर हजुर।
तपाईँको नम्बर यही मात्रै थियो, अर्को नम्बर थियो त्यो थाहा भएन, त्यो नम्बर फोन गर्दाखेरि धेरै बिजी देखाइरहेको थियो।
हजुर हजुर।
अनि बिजीको बिजी आइरहेको थियो, अनि त्यही भएर त गाह्रो भयो नि त हामीलाई नि। अब त्यस्तो भएपछि त अलिक रिस रिस पनि उठ्यो होइन सर, सिधै कुरा भन्ने हो नि। अनिखेर इन्स्टामा त्यस्तो ओके हुन्छ म आउँछु 100% भनेर दिने, अनिखेर पछि त नआउँदाखेरि त गाह्रो भयो नि।
ए भनेपछि ल ठिकै छ नि त, अब त म थाहा भएको म आइहाल्थेँ के अरे।
थाहा त भयो त तपाईँको म्यानेजरलाई तपाईँ के भन्नुहुन्छ त यस्तो मान्छे?
अब म भयो सोध्छु नि, म त्यसलाई सोध्छु के अरे हो रहेछ भने, अहिले म इन्स्टाग्राम चेक गर्छु, हो रहेछ भने म के भन्छ अब त्यो एक्सन लिन्न के अरे।
अन्त अब तपाईँले त्यस्तो गरेपछि त अब तपाईँको अलिक के भन्छ सब्सक्राइबरहरू, तपाईँको भ्युवर्सहरू, तपाईँको फ्यानहरू अलिक घट्ने भयो नि त। तपाईँ आउँछु भन्ने ठाउँमा नआउँदा यस्तो उस्तो हुँदाखेरि त हो कि भन्नु त तपाईँ आफै।
मैले अब त्यो भनेकै छैन सायद।
तपाईँको म्यानेजरलाई भनेपछि तपाईँ म्यानेजरले चलाउँछ भन्नु, म्यानेजरसँग कुरा गरेपछि तपाईँसँग कुरा गरे जस्तो हो कि त्यति भन्नुहोस् त मलाई सर।
म अहिले कुरा गर्छु नि त उहाँसँग।
अन्त त्यो भयो सर। त्यही
मैले आफै भने तपाईँले आफै कल गर्नु त गर्न सक्नुहुन्थ्यो हिजो।
तपाईँको फोन बिजी थियो क्या सर, हामीले पछि फोन गर्दाखेरि बिजी भएपछि कसरी गर्ने भन्नु त तपाईँ आफै?
अब बिजी अब कोही अरूले कल गर्दा लाग्छ, तपाईँले गर्दा बिजी।
अन्त त्यस्तो भयो त के त्यही भएर हो क्या सर?
खै म त थाहा भएन, म त इन्स्टाग्राम पनि भित्र नचलाएको धेरै भइसक्यो।
त्यही त तपाईँको म्यानेजरले गल्ती गर्यो के गर्ने त सर?
अब खै
त्यो त कुरा तपाईँले भनिदिनु पऱ्यो नि, भनिदिनु न यार।
अब मैले भने के गर्ने?
के गर्ने भनिदिनु न
बस लाइक के गर्ने भन्नाले?
अब। त्यस्तो कार्यक्रम त्यस्तो भयो, तपाईँको म्यानेजरले गर्दाखेरि तपाईँ आउँछु भन्नु आउन पाउनु भएन।
तपाईँको यो कहाँ थियो अरे कि भन्नुहोस् त मलाई, एक्ज्याक्टली भन्नुहोस् त।
हजुर,
हिजो कहाँ थियो यसो मलाई एक्ज्याक्टली भन्नुहोस् त।
नयाँ बानेश्वर चोकमा।
नयाँ बानेश्वरमा के को हुने चाहिँ के को थियो?
यो चाहिँ हाम्रो होटलको थियो क्या, होटलमा थियो।
होटेलमा के को थियो तपाईँको?
हजुर,
नाम के होटलको? नाम के होटलको?
SNS।
SNS?
हजुर
SNS होटलको नाम नयाँ बानेश्वरमा होइन त?
हजुर।
ल म एकचोटि डाइरेक्सन हेरेर एकचोटि हेर्छु ल।
ए सुन्नु त एकछिन,
हजुर।
प्र्याङ्क कल गरे।
मलाई शङ्का त लागिरहेको थियो सर।
ल ठिकै छ अनिस ब्रो, अनिखेर कहाँ हो अहिले?
ए म बस्नु थिएँ त मलाई, म हिजो सो हुन्छ कहाँ के भन्छु दाइ।
क्या मैले चाहिँ यो युट्युबतिर मेरो युट्युब च्यानल छ क्या ब्रो,
ए अँ भन न।
अनि त्यहाँ चाहिँ युट्युबतिर चाहिँ प्र्याङ्क कलहरू,
अँ अँ अँ
अनि तपाईँसँग भेटघाट हुने टाइम जुरेको थिएन, त्यही भएर एकताल ब्रोलाई प्र्याङ्क हानिदिउँ न के हुँदो रहेछ भनेर के।
त्यही भएर म त शङ्का लागिरहेको थियो प्र्याङ्क हो कि भनेर।
ठिकै छ। अनि ब्रो मेरो च्यानल नाम चाहिँ प्रदीप राज छ, केही भनिदिउ न त ब्रो, अलि ठुलो स्वरले।
ए ल ल म बब्बा ल म त एकैछिन त ल कस्तो बोलाएको रहेछ, आउनु पर्ने त कस्तो भइसकेको थियो, खतरा प्र्याङ्क रहेछ एकदम रियालिटी होइन। त्यो सब्सक्राइब गर्नुलाई सबै लाइक गर्नु होला होइन, धेरै राम्रो लाग्यो मलाई त्यो।
ओके ब्रो।
एकैछिन त म आफै चला बनाएर कहिले मैले कहिले म इन्स्टाग्राममा तिन चलाउँछु कि मैले त्यति मैले त्यो मेरो एउटा म्यानेजर जस्तै साथीले चलाइदिन्थेँ कि होइन।
हजुर।
अनि उसले हेरिदिन्थ्यो सबै स्टोरीहरू हालिदिने त्यस्तो गऱ्यो त्यसले, अनि त्यसले पनि भन्यो मलाई म त्यो भने कहाँ ल अब कस्तो अझ प्रब्लम परेर तपाईँलाई, अब मलाई पनि कस्तो भइदिरहेको कि एकैछिन त।
अँ ल ब्रो, thank you.
ल ल ठिकै छ ब्रो, किप it up ल, thank you so much है त ल।
ल ब्रो ल। ओके गाइस, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? ओ सरी सरी सरी, मैले त्यसमा भिडियो दिनै सकेको छैन है। मैले जस्ट एउटा अडियो मात्रै हालेको छु हाम्रो अनिस गुरुङसँगको कन्भर्सेसनलाई चाहिँ होइन, हामीले अडियो मात्रै राखेका छौँ। तपाईँलाई कस्तो लाग्छ होइन, कृपया मन परेदेखि लाइक गर्नु होला, मन नपरेदेखि केही कुरा भएदेखि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। एन्ड अर्को कुरा चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नु होला। Okay guys, thank you.